हेलो साथीहरू, सेवारो, गुड मर्निङ है। फेरि पनि दैनिक भ्लग सँगसँगै आज पनि उपस्थित भइसके तपाईँहरू सामु। साथीहरू, भिडियोलाई स्किप नगरिकन हेरेर साथ दिनुहोला भन्दै भिडियो प्रस्तुत गर्दछु। भिडियो प्रस्तुत गर्नुभन्दा पहिला साथीहरू, तपाईँहरूलाई मेरो सानो अनुरोध छ, नयाँ आउने साथीहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ भिडियो हेरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु भने आजको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्दछु। साथीहरू, बिहानै छ, राति नै छ, 4 बजे आएको छ, 4 बजे हिँडेको लगभग 4:30 जस्तो भयो होला। भिडियो पनि अलिक मधुरो अँध्यारो देखिन्छ साथीहरू। आज हामी सधैँ त्यही बाटै हिँडिरहेछौँ, त्यही बाटोमै मैले भ्लग गरिरहेको छु भने हामी छुट्टीको बेला भनेपछि अलिकति वरपर अलिक राम्रै ठाउँमा गएर भिडियोहरू गर्ने, वक गर्ने गरेका छौँ। केही दिन समयमा होला, अब आउने फ्राइडे कहाँ जाने भन्ने कुराहरू सोच्दैछ ड्राइभरले। जहाँ लगे पनि म चाहिँ जानलाई रेडी तयार, अनि भिडियो खिच्न छ मलाई। त्यसैले साथीहरू सबैजनाले साथ दिनुभन्दा पनि खोइ भिडियोमा कोही आउनुहुन्न साथीहरू। निरन्तर आउने साथीहरूले पनि छोड्दै जानुभयो, दुःख लाग्छ क्या साथीहरू। अब भिडियोमा भ्युज आओस् नआओस् तर भिडियो हाल्न छोडिँदैन, लाज लाग्छ। अहिले त भिडियो युट्युब चलाउँछ अरे भन्ने सुन्छ सबैले, तर युट्युबमा मेरो भिडियो गएर हेर्छ, भ्युजै छैन, के चलाउँछस् हौ युट्युब, मान्छेले हेर्दैन रहेछ तेरो भिडियो त भन्छ कि। तर भन्नेले जे भने पनि म गर्नेले चाहिँ छोड्दिनँ भन्दै भिडियो अपलोड गर्दैछु साथीहरू। यसो साथ दिनु होला सबैजनाले। गर्मी धेरै छ साथीहरू, आज अलिकति विश्राम भएको जस्तो लाग्छ, अलिक हावा पनि चलेको महसुस भइरहेछ, तर गर्मी त गर्मी नै छ। यस्तो छ, तैपनि हामीले गर्मीले साह्रो पार्ला भन्ने पिर नगरिकन आफ्नो स्वास्थ्यलाई ख्याल राखेर चाहिँ हामी यहाँसम्म आइसकेका छौँ। घुमिरहेछौँ, कुदिरहेछौँ, हिँडिरहेछौँ साथीहरू। आज माइक ल्याइन साथीहरू, मेरो माइकले खासै एउटा माइक चाहिँ अस्ति पानीमा डुबेर बिग्रियो जस्तो लाग्यो। खै माइकले खासै आवाज क्लियर टिपेन, अब अर्को किन्नु पर्यो भन्दैछु। ल साथीहरू, बाटो त्यही हो, हामी त्यही बाटो हिँडिरहेछौँ। गर्मी त्यस्तै छ, केही छ मात्रै विश्राम होला जस्तो लाग्छ। र भेष भिजिसक्यो, सबै भेष भिजिसक्यो पसिनाले। ठाउँ त्यही हो, कति त्यही ठाउँको मात्रै भिडियो खिचेको भन्छ नभन्छ कि मान्छेहरूले चाहिँ, साथीहरूले। तर के गर्ने साथीहरू, हिँड्ने ठाउँ राम्रो यही छ। यो हिँड्न डुल्नकै लागि बनाएको प्लेस हो क्या। यहाँ साइकल रेस, साइकल चलाउने मान्छे हिँड्ने, त्यही भएर यही ठाउँमा आनन्द छ। गाडी परतिर छ भने हामी अलिक वरै छौँ, देख्दा नजिक जस्तो देखिन्छ तर वरै छौँ। हामीलाई आएर ठोकियो अरे भन्दा पनि साइकल आयो भने मात्रै हो, गाडी आउन्न यो रास्तामा। अहिले त हावा बन्द भएको जस्तो भयो त हौ। हिँडिरहेको छौँ है साथीहरू, हिँडिरहेको छौँ। यस्तो छ, थोरै भिडियो भए पनि खिचेर दैनिक हाल्ने गरेको छु साथीहरू, तैपनि भ्युज आउँदैन। 20जना 22जनाहरू आएर यसो हेरिदिनुहुन्छ आफ्नै साथीहरूले। र नयाँ नयाँ साथीहरू त खोइ हेर्छन् कि हेर्दैनन्, कमेन्ट चाहिँ आएको हुँदैन।
जति कमेन्ट आउने साथीहरू चाहिँ पुरानै आफ्नै साथीहरू हो। ठिकै छ, एक दिन आउला भन्ने आश छ, किनभने मेरो च्यानल सुरुबाटै बिग्रेको रहेछ। बिग्रियो भन्दाखेरि च्यानल बिग्रेको होइन, तर मैले नजानेको। यदि भ्लग गरेको भए, मैले भ्लगै मात्रै गरेको भए अहिले मेरो च्यानल निकै माथिसम्म जान्थ्यो। अब बिचमा मैले जस्तो पाएँ भेट्यो त्यस्तै भिडियोहरू लगाएँ, अनि युट्युबले पनि मलाई चिन्दै चिनेन, यो के उद्देश्यले भिडियो हाल्छ भन्ने कुरामा चाहिँ युट्युबले पनि छानबिन गर्छ अरे क्या। अब म भ्लगर भएर भ्लगै मात्रै हालेको भए मेरो पनि च्यानल निकै बिचमा फैलिन्थ्यो होला होइन। अब कम्तीमा नै एक डेढ लाख जनासँग फैलाउँदाखेरि 50-60 100 जनाले त हेर्छन् नि त कमसेकम। तर मेरो च्यानल चाहिँ त्यसरी फैलिँदैन अरे क्या। मेरो च्यानल चाहिँ खासै धेरै फैलिँदैन अरे। अब फैलिनु त फैलिएर 1000, 1200, 1500 जति, अब त्यतिजनामा कतिजनाले हेर्ने हो भन्नुहोस् त। त्यही भएर साथी हो, म पनि के भन्छु भने यदि तपाईँ किचनको काम गर्दै हुनुहुन्छ भने किचनकै मात्रै भिडियो बनाउनुहोस् रहेछ। भ्लगर गर्नुहुन्छ भने भ्लगै मात्रै भिडियो हाल्नुपर्ने रहेछ। तपाईँ एउटा टेक्निकलतिर भिडियो बनाउनुहुन्छ भने टेक्निकलको भिडियो मात्रै बनाउनु पर्ने रहेछ, त्यो रहेछ। तर मैले जानिनँ, थाहा पनि थिएन। एउटा रहर जस्तोले बनाएको भिडियो हो, ए चलाएको युट्युब च्यानल हो। एउटा रहर जस्तो क्या, अरूले गरेको देख्दाखेरि आफूलाई पनि रहर लागेको मात्रै, कस्तो भिडियो हाल्ने भन्ने कुराको पनि जानकारी नभएको। ठिकै छ, अब बुझ्दै गइयो। अब यसो यहाँ बसिन्जेलसम्म भ्लगको भिडियोहरू हाल्छु होइन, अब पक्कै बसिन्छ 2 साल जति त, कम्पनी केही भएन भने। त्यतिन्जेलसम्म चाहिँ मैले अरू खासै भिडियोहरू हाल्दिनँ। त्यही भएर भ्लगको मात्रै भिडियो हाल्नु पर्यो, कतिको चल्छ विचार गर्नु पर्यो भन्दैछु। नभए एउटा नयाँ फेरि च्यानल खोलेर त्यसमा चाहिँ एउटा पारिवारिक भिडियो मात्रै गर्ने विचार पनि छ, घरकै परिवारको मात्रै। हिजो अस्ति गएर पनि बनाइयो पारिवारिक, तर एउटा भिडियो चाहिँ भाइरल भएको थियो। त्यो भिडियो चाहिँ लगभग 12-15 हजार जनाले हेरेको थियो। त्यहाँभन्दा अरू भिडियो खासै त्यस्तो भएन, 800-900 जनासम्मले चाहिँ हेरे, तर एउटै भिडियो भाइरल भएको थियो। साथीहरू हेर्दैछौँ, निकै तल आइपुगिसक्यो, सधैँ जस्तो गन्तव्यमा पुग्न आँट्यो। अब त्यस पछाडि एउटा मरुभूमिमा छिर्छौँ, मरुभूमिबाट छिरेर एकै तालमा रोडको कम्पनीको अगाडिको रोडकोमा पुगिन्छ। अनि त्यहाँ पनि हिँडाइ हुन्छ 15-20 मिनट, त्यस पछाडि मात्रै रुममा पुगिन्छ। साथीहरू हिजोभन्दा केही मात्रामा अलिक शीतल छ। मलाई एउटा एकदम मोबाइलको आवश्यक छ साथीहरू। यो मोबाइलले खासै क्यामेराले यस्तो खिच्न त खिचे पनि यसको जिबी छैन, धेरै फुल भइसकेको छ। त्यही भएर साथीहरू अब बिस्तारै एउटा मोबाइल लिने विचार गर्दैछु। ल हामी चाहिँ साथीहरू अब लगभग आफ्नो गन्तव्यमा आइपुग्यौँ है। यहाँदेखि त चाहिँ हामी मरुभूमि अँध्यारो ठाउँमा छिर्छौँ र अहिले त अँध्यारै छ। त्यही भएर साथीहरू आजको भिडियो चाहिँ फेरि यहीँसम्म मात्रै हो। यस पछाडि हामी सुरु सुरु जानेछौँ, अलिक स्पिड जानेछौँ। यस्तो छ।
तपाईँहरूलाई म अलिकति देखाउँछु। यो फुलबारी किल्चेर जानु पनि माया लाग्छ। अब हामी यहाँदेखि साथीहरू यताको बाटो लामो छ, यता रोड। अब हामी यता मरुभूमिमा जान्छौँ। मरुभूमि मात्रै छ यहाँनिर, धेरै पर पर छ रोडहरू, बिजुली देख्नु भएको छ होला। आजको भिडियो साथीहरू यहीँसम्म है, यहीँसम्म तपाईँहरूलाई यात्रा गराएँ। तपाईँहरूको दिन सधैँ सुखमय रहोस्, भला होस् भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु साथीहरू। नमस्ते, सेवारो अनि गुड मर्निङ, गुड बाई।